नमस्कार सम्पूर्णमा, म डाक्टर अरुण खनाल। आजको हाम्रो यो भिडियोमा विश्व पशु स्वास्थ्य संगठन वर्ल्ड अर्गनाइजेसन फर एनिमल हेल्थसँग सम्बन्धित केही जानकारीहरू लिएर आएका छौँ। यो जानकारीहरू हजुरहरूको विभिन्न लोकसेवा लगायतका परीक्षाहरूमा सोध्ने प्रश्नहरूसँग सम्बन्धित रहने हुँदा भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम विश्व पशु स्वास्थ्य संगठन भन्दा बित्तिकै यसको ब्याकग्राउन्डको बारेमा हामी जान्छौँ। यो किन स्थापना भयो होला, कसरी स्थापना भयो होला भन्ने कुराहरूलाई थोरै यहाँ जोड्न चाहन्छौँ। जसरी यो विश्व अलिकति साँघुरिँदै गयो, विकासका गतिविधिहरू बढ्दै गयो, सहरीकरण, विश्वव्यापीकरण, बजारीकरण लगायत बढ्दै जाँदाखेरि जीवन दौडाहा पनि त्यसै गरी अगाडि बढिरह्यो। मानव जीवनको विभिन्न राष्ट्रहरू बीचको व्यापार पनि बढ्दै जान थाल्यो, हैन। त्यसै गरी जनसङ्ख्या बढ्दै जाने हुँदाखेरि त्यसको लागि खाना अभाव पनि बढ्न थाल्यो। त्यसले गर्दा सघन कृषि तथा पशुपालन अभ्यासहरू विकसित हुने र बढ्दै जाने गरेको अवस्था देखिन्छ। त्यस्तो अवस्थामा पशु र मानव बीचको अन्तर्क्रिया पनि बाक्लिँदै गएको र विभिन्न जुनोटिक रोगहरूका समस्या पनि जटिल हुँदै गएको अवस्था रहँदै आयो। व्यापार बढ्दै जाँदा त्यसबाट चुनौतीहरू पनि थपिँदै जान थाले। त्यही क्रममा सन् 1920 मा भारतबाट गाई जेबुस क्याटल ब्राजिल लैजाँदै गर्दा बेल्जियमको एन्टवर्प बन्दरगाहमा ट्रान्जिट परेको थियो। उक्त गाईहरू सो ट्रान्जिटमा रहँदा स्थानमा रहँदाखेरि ती गाईहरूमा चाहिँ रिन्डरपेस्ट रोग देखा पर्यो। सर्वप्रथम रिन्डरपेस्ट रोग चाहिँ त्यहाँनिर देखा पर्यो र रोग विश्वव्यापी रूपमा फैलँदै गयो, जसले गर्दा ठुलो पशु धनराशिमा क्षति पुर्यायो। यस्ता किसिमका घटनाहरूले विश्वलाई इपिजोटिक रोगहरू रोक्नुपर्ने बाध्यता सिर्जना भयो, जसले पशु स्वास्थ्यको क्षेत्रमा काम गर्न सक्षम होस् त्यस्तो संस्था चाहिँ स्थापना गर्नुपर्छ भन्ने सबैको मानसिकतामा आइसक्यो र त्यति बेलाको लिग अफ नेसनले पनि यो कुरालाई चाहिँ ध्यान दियो। त्यसैको फलस्वरूप सन् 1924 जनवरी 25 मा अफिस इन्टरनेसनल डेस इपिजोटिक्स नामको संस्था 28 राष्ट्रहरू को अन्तर्राष्ट्रिय सम्झौताबाट चाहिँ स्थापना भएको छ। भनेको यसको स्थापना मिति भनेको 25 जनवरी 1924 हो। सबभन्दा सुरुमा चाहिँ 28वटा चाहिँ राज्यहरू यसमा चाहिँ संलग्न थिए र यसको सुरुको नाम चाहिँ अफिस इन्टरनेसनल डेस इपिजोटिक्स भनेर हो। त्यसैको सर्ट फर्म चाहिँ OIE रहन्छ। मे 2003 मा चाहिँ यसको नाम चाहिँ World Organization for Animal Health भनेर नाम परिवर्तन गरियो अफिस इन्टरनेसनल डेस इपिजोटिक्सबाट। तर पनि यसको जुन इतिहासको एक्रोनिम रहेको छ त्यही OIE लाई नै सर्ट फर्ममा चाहिँ एक्रोनिमको रूपमा चाहिँ OIE नै युज गरियो। तर सन् 2022 मे 28 मा यसको एक्रोनिम पनि चेन्ज गरेर WOAH भनेको यसको नाम World Organization for Animal Health छ, त्यसैको सर्ट फर्मलाई चाहिँ एक्रोनिमको रूपमा चाहिँ युज गर्न थालियो। यो एउटा यस्तो इन्टरगभर्मेन्टल अर्गनाइजेसन हो। यसको मेन उद्देश्य अथवा मेन यसले गर्ने कार्यक्षेत्र भनेको चाहिँ पशु स्वास्थ्यको इम्प्रुभमेन्टको लागि विश्वव्यापी रूपमा काम गर्ने गर्दछ। यसको हाल सदस्य राष्ट्र 183वटा राष्ट्रहरू रहेका छन् र नेपाल पनि यसको सदस्य राष्ट्र भएको छ। नेपालले OIE अथवा WOAH को सदस्यता सन् 1998 मार्च 12 मा चाहिँ यसको सदस्यता लिएको थियो र नेपालको तर्फबाट OIE अथवा WOAH को प्रतिनिधि पशु सेवा विभागको महानिर्देशक रहने व्यवस्था रहेको छ। र यो संस्थाको सर्वोच्च स्थान डाइरेक्टर जनरल रहन्छ। त्यो डाइरेक्टर जनरल चाहिँ वर्ल्ड एसेम्ब्लीबाट नियुक्ति गर्ने व्यवस्था रहेको छ। वर्ल्ड एसेम्ब्लीमा चाहिँ सम्पूर्ण सदस्य राष्ट्रहरूको चाहिँ भोट रहने गर्दछ।
ओआईको प्रमुख मिसन भनेको चाहिँ एनिमल हेल्थ चाहिँ इम्प्रुभ गर्ने हो। ग्लोबल्ली चाहिँ एनिमल हेल्थ चाहिँ इम्प्रुभ गर्ने, त्यसले गर्दाखेरि चाहिँ फ्युचर चाहिँ राम्रो बनाउँदै जाने हो। यसको मेन उद्देश्य भनेको अथवा मिसन भनेको चाहिँ यो हो। हामीले यसका मिसनलाई चाहिँ छवटा बुँदामा चाहिँ यसरी चाहिँ प्रस्तुत गर्न सकिन्छ, जसमध्ये सर्वप्रथम ट्रान्सपेरेन्सी भनेको छ, पारदर्शिता भनेको छ। Ensure transparency in the global animal disease situation भनेको छ। भनेको कुन ठाउँमा के रोग देखिएको छ त्यो सबैलाई जानकारी दिने भनेको कुनै पनि देशले चाहिँ यसको सदस्य राष्ट्र भइसकेको देशले चाहिँ आफ्नो देशमा देखिएको रोगको बारेमा अन्तर्राष्ट्रिय रूपमै रिपोर्टिङ गर्नुपर्छ, लुकाउन पाइँदैन भन्न खोजेको छ यसले। त्यस्तै गरी साइन्टिफिक इन्फर्मेसन भनेको छ। यो साइन्टिफिक इन्फर्मेसनहरू कलेक्ट गर्ने, एनालाइज गर्ने एन्ड डिसेमिनेट गर्ने, जुन चाहिँ फैलाउन अथवा चाहिँ अरूलाई ट्रान्सफर गर्न योग्य इन्फर्मेसन छ, त्यस्तो इन्फर्मेसन चाहिँ डिसेमिनेट गर्ने काम गर्छ। त्यस्तै इन्टरनेसनल सोलिडारिटी, यो इन्टर गभर्मेन्टल अर्गनाइजेसन भएको हुनाले यसले चाहिँ इन्टरनेसनल सोलिडारिटी चाहिँ पशु रोग रोकथामको लागि चाहिँ इन्टरनेसनल सोलिडारिटी चाहिँ गराउनुपर्छ अथवा मेन्टेन गर्नुपर्छ, यो आवश्यक छ भन्ने कुरामा चाहिँ यसले काम गर्छ र यसले त्यो कुरालाई इन्करेज पनि गरिरहेको हुन्छ। त्यस्तै गरी सेनिटरी सेफ्टी चाहिँ यो विश्व ट्रेडहरू गर्दा एक देशबाट अर्को देशमा चाहिँ पशु, पशुजन्य पदार्थ अथवा पशु उत्पादन सामग्रीहरू चाहिँ को व्यापार गर्दाखेरि चाहिँ त्यसको स्वच्छताको इन्स्योर गर्नको लागि अथवा त्यसबाट रोग सर्ने सम्भाव्यता कम गर्नको लागि चाहिँ एउटा हेल्थ स्ट्यान्डर्डहरू चाहिँ इन्टरनेसनल रूपमा चाहिँ यसले चाहिँ पब्लिस गर्छ र त्यो अनुसार भएमा चाहिँ बल्ल एक देशले अर्को देशको सामान एक्सेप्ट गर्ने भन्ने किसिमको व्यवस्थालाई यसले एउटा स्ट्यान्डर्ड सेटिङ गरेर चाहिँ सहयोग गरिरहेको छ। त्यस्तै गरी प्रमोसन अफ भेटनरी सर्भिस भनेको छ। यो चाहिँ हाम्रो भेटनरी सर्भिस जुन नेसनल भेटनरी सर्भिस छ, यसको यो लिमिटेड रिसोर्समा पनि यसको क्यापासिटी चाहिँ बिल्डिङ गर्ने, त्यस्तै गरी प्राइभेट भेटनरीको पनि क्यापासिटी बिल्डिङ गर्ने, जस्तो पिबिएस एनालाइसिस हैन, पर्फर्मेन्स अफ भेटनरी सर्भिसहरूको चाहिँ एनालाइसिस गरेर विक पोइन्टहरू कहाँ छ, इम्प्रुभ गर्नुपर्ने पोइन्टहरू कहाँ छ, त्यो औलाइदिएर यो भेटनरी सर्भिसको चाहिँ प्रमोसनमा चाहिँ सहयोग गर्ने यसको मिसन रहेको छ। त्यस्तै गरी food safety and animal welfare भनेको छ। To provide a better guarantee of food and animal origin and to promote animal welfare through a science based approach भनेको छ। एनिमल वेलफेयरलाई पनि प्रमोट गर्ने, त्यस्तै गरी फुड सेफ्टीलाई पनि ग्यारेन्टी गर्ने, यो त्यो चाहिँ के को बेसिसमा भन्दा साइन्सको बेसिसमा चाहिँ भनेको छ। यो छवटा चाहिँ ओआईको मिसनहरू रहेका छन् है। यो छवटा चाहिँ ओआईको मिसन हो। त्यसै गरी हामीले यो ओआईई भनेको डब्लुओएच र युनाइटेड नेसन्सका विभिन्न अर्गनाइजेसनहरू बिचको सम्झौता मिति चाहिँ हामीलाई अलिकति अब्जेक्टिभ प्रश्नसँग चाहिँ महत्त्वपूर्ण रिलेसन राख्ने हुनाले त्योलाई चाहिँ अलिकति थोरै यहाँनिर प्रस्तुत गरिएको छ। यो युनाइटेड नेसन्स भित्रको संस्था होइन, जस्तो Food and Agriculture Organization, World Health अर्गनाइजेसनहरू युनाइटेड नेसन्सको चाहिँ स्पेसिफाइड एजेन्सीहरू हो भने यो डब्लुओएच चाहिँ छुट्टै इन्टरगभर्मेन्टल अर्गनाइजेसन हो। यो चाहिँ युएन अन्तर्गतको संस्था चाहिँ होइन। यो कुरामा चाहिँ क्लियर हुनु होला है त। यसले युएन अन्तर्गतका स्पेसिफाइड एजेन्सी लगायत अन्य विश्वमै भेटनरी सेक्टरमा काम गर्ने संस्थाहरूसँग चाहिँ विभिन्न मितिमा चाहिँ सम्झौता गरेर आफ्ना कार्यहरू चाहिँ अगाडि बढाएको छ। त्यसै क्रममा 1952मा अफिसियल एग्रिमेन्ट चाहिँ ओआईई र फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन, विश्व खाद्य संस्था हैन, एफएओसँग चाहिँ यसले चाहिँ 1952मा चाहिँ अफिसियल एग्रिमेन्ट गरेको छ 1952मा। त्यसै गरी 1960मा चाहिँ विश्व स्वास्थ्य संस्था हैन सङ्गठन, विश्व स्वास्थ्य सङ्गठन र वर्ल्ड हेल्थ अर्गनाइजेसन र World Organization for Animal Health OIE चाहिँ 1960मा चाहिँ अफिसियल एग्रिमेन्ट भएको छ। यो डेट चाहिँ याद गर्नुपर्ने हुन्छ। त्यसै गरी विश्व व्यापार सङ्गठनसँग चाहिँ, वर्ल्ड ट्रेड अर्गनाइजेसनसँग चाहिँ 1998, यो चाहिँ एडीमा हो है सबै डेटहरू, 1998मा चाहिँ अफिसियल एग्रिमेन्ट भएको छ। त्यसै गरी विश्व Veterinary Association, Organization of African Unity लगायतका संस्थाहरूसँग चाहिँ मे 29, 2002मा चाहिँ अफिसियल एग्रिमेन्ट भएर चाहिँ यसले चाहिँ आफ्ना कार्यहरू चाहिँ ती संस्थाहरूको कोलाबोरेटिभ रूपमा पनि अगाडि बढाउने गरेको छ। त्यो बाहेक अरू संस्थाहरूसँग पनि यसको सम्झौताहरू छ। हामीले प्रमुखतया त्यति नै यहाँनिर प्रस्तुत गऱ्यौँ। यो एसपिएस एग्रिमेन्ट भनेको विश्व व्यापार सङ्गठनले सेट गरेको छ यो एसपिएस एग्रिमेन्ट भन्ने, अथवा त्यो अन्तर्गत पर्छ। यो भनेको कस्तो भन्दा सेनिटरी एन्ड फाइटोसेनिटरी भन्छ यसलाई। एसपिएसको फुल फर्म भनेको यो जीवित वस्तुहरूको व्यापार गर्दाखेरि रोग छैन अथवा रोग ट्रान्सफर गर्न सक्ने विभिन्न किसिमका वस्तुहरूको व्यापार गर्दाखेरि चाहिँ एसपिएस एग्रिमेन्ट अनुरूप गर्नुपर्छ भनेको छ। यसको लागि चाहिँ यो पशु स्वास्थ्यको सेक्टरमा चाहिँ यो डब्लुटिओले नै भनौँ होइन, 2011मा डब्लुटिओले नै एउटा त्यस अन्तर्गतको एसपिएस एग्रिमेन्टले चाहिँ यो ओआईलाई चाहिँ यो पशु स्वास्थ्य क्षेत्रको चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डहरू चाहिँ सेटिङ गर्ने काम चाहिँ गर्छ। भनेको त्यसको चाहिँ सेनिटरीमा चाहिँ यो यो कुराहरू हुनुपर्छ अथवा चाहिँ फाइटोसेनिटरीमा यो कुराहरू हुनुपर्छ, जसले गर्दा यी सङ्क्रामक रोगहरू चाहिँ ट्रान्सफर हुन्नन् भन्ने हिसाबले उसले चाहिँ इन्टरनेसनल स्ट्यान्डर्ड चाहिँ सेटिङ गर्ने काम गर्छ। त्यस्तै गरी यसको हेड क्वार्टर चाहिँ पेरिसमा रहेको छ होइन। यसको हेड क्वार्टर कहाँ छ भन्ने कुरा पनि महत्त्वपूर्ण रहन सक्छ, त्यो चाहिँ पेरिसमा रहेको छ। त्यसै गरी यसको सर्वोच्च पद डाइरेक्टर जनरल चाहिँ डाक्टर मोनिक इलोइट हुनुहुन्छ। उहाँ चाहिँ जुन 2021देखि जुन 2026 5 वर्षको कार्यकाल रहने गर्छ। आठौँ जनरल डाइरेक्टर उहाँ चाहिँ र उहाँ चाहिँ रिइलेक्टेड पनि हो। उहाँ योभन्दा पहिलो कार्यकाल पनि बिताइसक्नु भएको छ र उहाँको अहिले चाहिँ दोस्रो कार्यकाल चाहिँ रनिङ छ। त्यस्तै गरी विश्व पशु स्वास्थ्य सङ्गठनले चाहिँ दुईवटा कोड र दुईवटा म्यानुअलहरू चाहिँ पब्लिस गर्ने काम गर्छ, जसले गर्दाखेरि चाहिँ एउटा चाहिँ स्ट्यान्डर्ड चाहिँ सेटिङ गर्न लगायत कुराहरूमा चाहिँ सहयोग होस् भनेर। यहाँनिर के भनेको छ भन्दा Terrestrial and Aquatic Animal Health Code provide a standard for the improvement of animal health and welfare and veterinary public health worldwide, including through standard for safe international trade in terrestrial and aquatic animals and their products. The manuals provide a standardized approach to the diagnosis of the diseases listed in each code. भनेको म्यानुअलले चाहिँ डायग्नोसिसको एप्रोचहरूको बारेमा कुरा गर्छ। यहाँनिर यसको चारवटा पब्लिकेसन मध्ये फोटो मार्फत पनि देख्न सकिन्छ र यहाँनिर एउटा चाहिँ टेरेस्ट्रियल एनिमल हेल्थ कोड, अर्को चाहिँ एक्वेटिक एनिमल हेल्थ कोड दुईवटा, त्यस्तै अरू चाहिँ manual for diagnostic test and vaccine for terrestrial animals, अर्को manual of diagnostic test and test for aquatic animal भनेको छ। यो चाहिँ डब्लुओएचले पब्लिस गर्ने कोड र म्यानुअल हो। यसको साथै विभिन्न टेक्निकल पब्लिकेसनहरू पनि यसले चाहिँ गरिरहेको हुन्छ। यो चाहिँ कोड र म्यानुअल मात्रै हो है त यसले पब्लिस गर्ने। यति भन्दै आजको यो भिडियो यही अन्त्य भएको छ। हजुरहरूलाई योसँग सम्बन्धित केही प्रश्नहरू भएको छ भने हजुरहरूले हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट मार्फत सोध्न सक्नुहुनेछ। त्यसको जवाब केही समयपछि हजुरहरूले पाउनुहुनेछ। त्यही भएर केही हजुरहरूलाई लागेको जिज्ञासा छ भने त्यसको लागि यसैको कमेन्ट सेक्सनमा गएर चाहिँ प्रश्नहरू राखिदिनु होला। धन्यवाद। जय पशुधन।